ल्होसार। हामी चाहिँ छौँ बौद्धमा। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ यस्तो छ, भक्तजनहरू यति धेरै हुनुहुन्छ, कस्तो राम्रो लागिरहेछ, कस्तो राम्रो छ नि यहाँ। फर्स्ट टाइम आएको म चाहिँ यहाँ, राम्रो रहेछ।
लाभा
जुत्ता खोल्नुपर्ने रहेछ यहाँ, कति पिर लागिरहेको छ।
हुन्छ जुत्ता यहाँ हामी चाहिँ हराउँछ भनेर हातमा बोकेर लिएर आइरहेको छौँ। यो जुत्ताले हैरान खेलाइसक्यो, घरि यहाँ घरि त्यहाँ। यसलाई बस्ने सुविधा पनि दिएको छु मैले। आइरहेछ, माथि आइरहेछ। हाई गाइस, आज रमाइलो भइरहेको छ हामीलाई। आइरहेछ। भयो भयो। हाम्रो अन्तिम घुमाइ हुनेछ। अब हामी फर्किँदैछौँ।
हामी आउँदैछ अरे।
होलिस्टिकमा भन्नुपर्दा चाहिँ एकदम राम्रो रहेछ। हजुरहरू पनि फेस्टिभलमा चाहिँ आउनु होला, यहाँ धेरै रमाइलो हुने रहेछ।
भयो, छिरिहाल्नु छिरिहाल्नु।
यो चाहिँ यो स्तूपाको सिधा अपोजिट साइडको यो गुम्बा हो। यहाँ चाहिँ गएर बत्तीहरू बाल्ने ठाउँ चाहिँ यहाँ रहेछ। उकालो चढेर यसरी चढेर माथि गएपछि चाहिँ हामीले बत्तीहरू चाहिँ यहाँ बाल्नुपर्ने रहेछ। यसको अर्को साइडमा भनेको चाहिँ हामीले घुम्ने ठाउँ रहेछ। बत्तीमा बत्तीहरू बाल्नु पऱ्यो भने चाहिँ हामीले यहाँ आउनुपर्ने रहेछ। यहाँबाट चाहिँ सबै देखिँदो रहेछ कि त्यो स्तूपाको अगाडि साइडमा। अब चाहिँ हामी निस्किँदैछौँ। आज दिन समग्रमा राम्रै भयो। आज हामी बौद्ध स्तूपामा धेरै रमाइलो गऱ्यौँ, धेरै हुनुहुन्थ्यो यहाँनिर। निस्किँदैछौँ। जाँदा पनि यही बाटो गएको हो, आउँदा पनि यही बाटो फर्किँदैछौँ। अर्को अर्को बाटो पनि रहेछ, तर हामीलाई यही सहज लाग्यो। यो चाहिँ यति बेलासम्म बन्द हुने बेला भइसक्यो। आज लोसार भएर होला, तर पनि मान्छेहरू चाहिँ आइरहनु भएको छ। यो देख्न सक्नुहुन्छ कति राम्रो राम्रो भएर आइरहनु भएको छ मान्छेको। सबै जसकै जसकै फेस्टिभल भए पनि मान्छेलाई चाहिँ सबैलाई चाडपर्वहरू चाहिँ सबैलाई हुन्छ भन्ने यो एउटा उदाहरण।